TheYachannel.com.
चक्रपथको कोटेश्वर-एकान्तकुना सडक खण्ड आउँदो असारभित्रै 8 लेनमा सञ्चालनमा आउने भएको छ। विस्तारको क्रममा रहेको कोटेश्वर कलङ्की खण्डको पहिलो 5 किलोमिटर सडक खण्डको सबै काम असारभित्रै सक्ने गरी चिनिया ठेकेदारले काम तीव्र बनाएको छ। अहिले विस्तारको कामका कारण धुलाम्य र हिलाम्य बनेको यो खण्ड असारपछि भने भक्तपुरको 8 लेनभन्दा कम्तीको हुने छैन। विस्तारको काम सकिएपछि चक्रपथको कोटेश्वर-एकान्तकुना सडक खण्ड आकर्षक मात्रै हुने छैन, यसले अब विस्तार हुने चक्रपथको नमुना स्वरूप पाउनेछ। यो सडक खण्डमा 4 लेनको प्रमुख सडकसहित दुईतर्फ दुई दुई लेनका सर्भिस सडक र साइकल ट्र्याक निर्माण हुँदैछ। यस्तै सडकको दायाँ बायाँ फुटपाथ र पब्लिक बस स्टप पनि निर्माण हुनेछ। अब यो सडक खण्ड 38.5 मिटर फराकिलो बन्दैछ। असारपछि सो सडक खण्डको क्षेत्रमा अहिले उडिरहेको धुलो निमिट्यान्न हुँदा स्थानीय र यात्रुहरूलाई सहज हुनेछ। कलङ्की कोटेश्वर सडक विस्तार आयोजनाका प्रवक्ता रमेश डिस्टीले आगामी असारसम्म कलङ्कीबाट सातदोबाटोसम्मको 5 किलोमिटर सडक खण्डको सबै काम सकिने अवस्था रहेको बताएका छन्। पहिलो 5 किलोमिटरको सडक विस्तारपछि यही स्वरूपमा 2075को असारसम्म आयोजनाको सबै काम सकेर कलङ्कीसम्मकै सडक विस्तार भइसक्ने उनले बताएका छन्। अहिले कोटेश्वरबाट बालकुमारीसम्मको सडकको सर्भिस लेनमा कालो पत्रे काम सुरु भएको छ। बेमौसमी वर्षाले काम प्रभावित गरेन भने मङ्गलबारबाट कालो पत्रको काम सुरु भएको छ। डिस्टीले भने सर्भिस लेनको कालो पत्रेपछि मुख्य लेनमा पनि पिच सुरु गरिनेछ। कलङ्की कोटेश्वर सडक खण्डमा 4वटा मोटरेबल पुलको निर्माण लगभग सकिएको छ। अब रेलिङ राखेर त्यसमा पेन्टिङको काम बाँकी रहेको छ। पुरानो पुलमा लेन थपेर पुललाई सडकको चौडाइ अनुसार विस्तार गरिएको छ। पुरानो पुलको पनि मर्मत गरिएको छ। कलङ्की खसी बजार, बागमती पुल, बल्खु खोला र बालकुमारी स्थित मनोहरामा मोटरेबल पुल निर्माण सम्पन्न भएको छ। पुलको काम 98% सकिसक्यो। प्रवक्ता डिस्टीले भने अब यी पुल रङ लगाएर खुल्ला गर्न मात्रै बाँकी रहेको छ। अहिले यो खण्डमा विभिन्न स्थानमा पैदल यात्रुलाई बाटो काट्न आकाशे पुल निर्माणको काम भइरहेको छ। चिनिया ठेकेदारले 3वटा पुल बनाइरहेको छ भने आयोजनाले आफ्नै लागतमा 3वटा पुल बनाइरहेको छ। पैदल यात्रीका लागि चीनले कोटेश्वर, ग्वार्को र बागडोलमा आकाशे पुल निर्माण गरिरहेको छ। ग्वार्को तथा बालकुमारीको बीच सातदोबाटो र एकान्त कुनामा आयोजनाले नै आकाशे पुल निर्माण गरिरहेको छ। कुनै आकाशे पुलको निर्माण लगभग सकिने क्रममा छन् भने कुनै निर्माणको प्राथमिक चरणमा छन्। प्रत्येक एक एक किलोमिटर आकाशमा आकाशे पुल राख्नुपर्छ भनेर हामीले थप 2वटा पुल पनि थप्दैछौँ। डिस्टीले भने अब आकाशे पुलका लागि यो वर्ष टेन्डर हुन्छ।
TheYachannel.com.
अब थप कुसुन्ती र बल्खुमा पनि पुल बनाउन काम गर्न लागि उनको भनाइ छ। कलङ्की कोटेश्वर सडक विस्तारको काम चिनिया कम्पनी सङ्घाई कन्स्ट्रक्सनले गरिरहेको छ। अहिले यो सडक खण्ड अन्तर्गत नै कलङ्कीमा अन्डरपास वे निर्माणका लागि पनि काम भइरहेको छ। कुल 800 मिटर लामो अन्डरपास मध्ये अहिले बल्खुतिरको भागमा अन्डरपास छिर्न पाइलिङको काम सकिएको छ। कलङ्की चोकबाट बल्खुतिर 400 मिटरमा पाइलिङ सकिएको हो। सङ्घाईले अन्डरपासको निर्माण सन् 2018को जुलाई अगावै सक्ने लक्ष्य लिएको छ। अब सीतापाइलातिर 400 मिटर पाइलिङको काम सुरु गर्न ट्राफिकसँग सहयोग मागिएको प्रवक्ता डिस्टीले बताएका छन्। आगामी वर्षको वर्षात सकिएपछि मात्रै सीतापाइलाको निर्माण थाल्ने भनिए पनि कामको गति बढाउन अहिलेबाटै काम गर्न लागि उनको भनाइ छ। कलङ्की क्षेत्रमा गाडीको अत्याधिक चाप हुने भएकोले त्यसलाई व्यवस्थित गर्न भूमिगत मार्ग पनि बनाइँदैछ। बल्खुबाट सीतापाइलातिर जाने गाडीहरू अन्डरपास बनेपछि भूमिगत रूपमा सिधै जान्छन्, जसबाट अहिलेको कलङ्कीमा लामो समय रोकिनुपर्ने बाध्यता हट्नेछ। त्यस्तै थानकोटबाट सोल्टीमोड चोकतिर जाने गाडीहरू पनि अब कलङ्कीको जाममा फस्नु पर्दैन। यद्यपि यो अन्डरपासको उपयोग पनि चक्रपथ विस्तार पूर्ण भएसँगै हुनेछ। भूकम्प र नाकाबन्दीको कारण यो सडक विस्तार काम सम्पन्न हुनुपर्ने अवधि एक वर्ष लम्बिएको थियो। सुरुवातको सम्झौतामा 2017 जनवरीसम्ममा काम सम्पन्न गर्ने भने पनि अहिले सडक विस्तार काम सक्नुपर्ने अवधि एक वर्ष लम्बिएको छ। 27 किलोमिटर चक्रपथ मध्ये 10.39 किलोमिटर अन्तर्गतको यो सडक खण्ड विस्तारपछि 8 लेनको हुनेछ। 2070 साल भदौदेखि विस्तार कार्य थालिएको यो सडक खण्डमा समग्रमा अहिलेसम्म 51% काम सकिएको छ। यसमा चीन सरकारले झण्डै 5 अर्ब रुपैयाँ खर्च गर्नेछ। सडक सुधारका लागि नेपाल सरकारको 1 अर्ब रुपैयाँ खर्च भएको छ।
TheYachannel.com.
चक्रपथको कोटेश्वर-एकान्तकुना सडक खण्ड आउँदो असारभित्रै 8 लेनमा सञ्चालनमा आउने भएको छ। विस्तारको क्रममा रहेको कोटेश्वर कलङ्की खण्डको पहिलो 5 किलोमिटर सडक खण्डको सबै काम असारभित्रै सक्ने गरी चिनिया ठेकेदारले काम तीव्र बनाएको छ। अहिले विस्तारको कामका कारण धुलाम्य र हिलाम्य बनेको यो खण्ड असारपछि भने भक्तपुरको 8 लेनभन्दा कम्तीको हुने छैन। विस्तारको काम सकिएपछि चक्रपथको कोटेश्वर-एकान्तकुना सडक खण्ड आकर्षक मात्रै हुने छैन, यसले अब विस्तार हुने चक्रपथको नमुना स्वरूप पाउनेछ। यो सडक खण्डमा 4 लेनको प्रमुख सडकसहित दुईतर्फ दुई दुई लेनका सर्भिस सडक र साइकल ट्र्याक निर्माण हुँदैछ। यस्तै सडकको दायाँ बायाँ फुटपाथ र पब्लिक बस स्टप पनि निर्माण हुनेछ। अब यो सडक खण्ड 38.5 मिटर फराकिलो बन्दैछ। असारपछि सो सडक खण्डको क्षेत्रमा अहिले उडिरहेको धुलो निमिट्यान्न हुँदा स्थानीय र यात्रुहरूलाई सहज हुनेछ। कलङ्की कोटेश्वर सडक विस्तार आयोजनाका प्रवक्ता रमेश डिस्टीले आगामी असारसम्म कलङ्कीबाट सातदो बाटोसम्मको 5 किलोमिटर सडक खण्डको सबै काम सकिने अवस्था रहेको बताएका छन्। पहिलो 5 किलोमिटरको सडक विस्तारपछि यही स्वरूपमा 2075को असारसम्म आयोजनाको सबै काम सकेर कलङ्कीसम्मकै सडक विस्तार भइसक्ने उनले बताएका छन्। अहिले कोटेश्वरबाट बालकुमारीसम्मको सडकको सर्भिस लेनमा कालो पत्रे काम सुरु भएको छ। बेमौसमी वर्षाले काम प्रभावित गरेन भने मंगलबारबाट कालो पत्रको काम सुरु भएको छ। दृष्टिले भने सर्भिस लेनको कालो पत्रेपछि मुख्य लेनमा पनि पिच सुरु गरिनेछ। कलङ्की कोटेश्वर सडक खण्डमा 4वटा मोटरेबल पुलको निर्माण लगभग सकिएको छ। अब रेलिङ राखेर त्यसमा पेन्टिङको काम बाँकी रहेको छ। पुरानो पुलमा लेन थपेर पुललाई सडकको चौडाइ अनुसार विस्तार गरिएको छ। पुरानो पुलको पनि मर्मत गरिएको छ। कलङ्की खसी बजार, बागमती पुल, बल्खु खोला र बालकुमारी स्थित मनोहरामा मोटरेबल पुल निर्माण सम्पन्न भएको छ। पुलको काम 98% सकिसक्यो। प्रवक्ता दृष्टिले भने अब यी पुल रङ लगाएर खुल्ला गर्न मात्रै बाँकी रहेको छ। अहिले यो खण्डमा विभिन्न स्थानमा पैदल यात्रुलाई बाटो काट्न आकाशे पुल निर्माणको काम भइरहेको छ। चिनिया ठेकेदारले 3वटा पुल बनाइरहेको छ भने आयोजनाले आफ्नै लागतमा 3वटा पुल बनाइरहेको छ। पैदल यात्रीका लागि चीनले कोटेश्वर, ग्वार्को र बागडोलमा आकाशे पुल निर्माण गरिरहेको छ। ग्वार्को तथा बालकुमारीको बीच सातो बाटो र एकान्त कुनामा आयोजनाले नै आकाशे पुल निर्माण गरिरहेको छ। कुनै आकाशे पुलको निर्माण लगभग सकिने क्रममा छन् भने कुनै निर्माणको प्राथमिक चरणमा छन्। प्रत्येक एक एक किलोमिटर आकाशमा आकाशे पुल राख्नुपर्छ भनेर हामीले थप 2वटा पुल पनि थप्दैछौँ। दृष्टिले भने अब आकाशे पुलका लागि यो वर्ष टेन्डर हुन्छ।
TheYachannel.com.
अब थप कुसुन्ती र बल्खुमा पनि पुल बनाउन काम गर्न लागि उनको भनाइ छ। कलङ्की कोटेश्वर सडक विस्तारको काम चिनिया कम्पनी सङ्घाई कन्स्ट्रक्सनले गरिरहेको छ। अहिले यो सडक खण्ड अन्तर्गत नै कलङ्कीमा अन्डरपास वे निर्माणका लागि पनि काम भइरहेको छ। कुल 800 मिटर लामो अन्डरपास मध्ये अहिले बल्खुतिरको भागमा अन्डरपास छेड्न पाइलिङको काम सकिएको छ। कलङ्की चोकबाट बल्खुतिर 400 मिटरमा पाइलिङ सकिएको हो। सङ्घाईले अन्डरपासको निर्माण सन् 2018को जुलाई अगावै सक्ने लक्ष्य लिएको छ। अब सीतापाइलातिर 400 मिटर पाइलिङको काम सुरु गर्न ट्राफिकसँग सहयोग मागिएको प्रवक्ता दृष्टिले बताएका छन्। आगामी वर्षको वर्षात सकिएपछि मात्रै सीतापाइलाको निर्माण थाल्ने भनिए पनि कामको गति बढाउन अहिलेबाटै काम गर्न लागि उनको भनाइ छ। कलङ्की क्षेत्रमा गाडीको अत्याधिक चाप हुने भएकोले त्यसलाई व्यवस्थित गर्न भूमिगत मार्ग पनि बनाइँदैछ। बल्खुबाट सीतापाइलातिर जाने गाडीहरू अन्डरपास बनेपछि भूमिगत रूपमा सिधै जान्छन्, जसबाट अहिलेको कलङ्कीमा लामो समय रोकिनुपर्ने बाध्यता हट्नेछ। त्यस्तै थानकोटबाट सोल्टीमोड चोकतिर जाने गाडीहरू पनि अब कलङ्कीको जाममा फस्नु पर्दैन। यद्यपि यो अन्डरपासको उपयोग भने चक्रपथ विस्तार पूर्ण भएसँगै हुनेछ। भूकम्प र नाकाबन्दीको कारण यो सडक विस्तार काम सम्पन्न हुनुपर्ने अवधि एक वर्ष लम्बिएको थियो। सुरुवातको सम्झौतामा 2017 जनवरीसम्ममा काम सम्पन्न गर्ने भने पनि अहिले सडक विस्तार काम सक्नुपर्ने अवधि एक वर्ष लम्बिएको छ। 27 किलोमिटर चक्रपथ मध्ये 10.39 किलोमिटर अन्तर्गतको यो सडक खण्ड विस्तारपछि 8 लेनको हुनेछ। 2070 साल भदौदेखि विस्तार कार्य थालिएको यो सडक खण्डमा समग्रमा अहिलेसम्म 51% काम सकिएको छ। यसमा चीन सरकारले झण्डै 5 अर्ब रुपैयाँ खर्च गर्नेछ। सडक सुधारका लागि नेपाल सरकारको 1 अर्ब रुपैयाँ खर्च भएको छ।
TheYachannel.com.
चक्रपथको कोटेश्वर-एकान्तकुना सडक खण्ड आउँदो असारभित्रै 8 लेनमा सञ्चालनमा आउने भएको छ। विस्तारको क्रममा रहेको कोटेश्वर कलङ्की खण्डको पहिलो 5 किलोमिटर सडक खण्डको सबै काम असारभित्रै सक्ने गरी चिनिया ठेकेदारले काम तीव्र बनाएको छ। अहिले विस्तारको कामका कारण धुलाम्य र हिलाम्य बनेको यो खण्ड असारपछि भने भक्तपुरको 8 लेनभन्दा कम्तीको हुने छैन। विस्तारको काम सकिएपछि चक्रपथको कोटेश्वर-एकान्तकुना सडक खण्ड आकर्षक मात्रै हुने छैन, यसले अब विस्तार हुने चक्रपथको नमुना स्वरूप पाउनेछ। यो सडक खण्डमा 4 लेनको प्रमुख सडकसहित दुईतर्फ दुई दुई लेनका सर्भिस सडक र साइकल ट्र्याक निर्माण हुँदैछ। यस्तै सडकको दायाँ बायाँ फुटपाथ र पब्लिक बस स्टप पनि निर्माण हुनेछ। अब यो सडक खण्ड 38.5 मिटर फराकिलो बन्दैछ। असारपछि सो सडक खण्डको क्षेत्रमा अहिले उडिरहेको धुलो निमिट्यान्न हुँदा स्थानीय र यात्रुहरूलाई सहज हुनेछ। कलङ्की कोटेश्वर सडक विस्तार आयोजनाका प्रवक्ता रमेश टिस्टीले आगामी असारसम्म कलङ्कीबाट सातदो बाटोसम्मको 5 किलोमिटर सडक खण्डको सबै काम सकिने अवस्था रहेको बताएका छन्।
TheYachannel.com.